नमस्कार, हेलो, गुड मर्निङ, हजुरलाई नमस्कार। अब खाइपी बिहानको लगभग 7 बज्यो। आफ्नो त सेड्युलै यही हो, अफिस आउने जाने। अब यहाँबाट निस्किन्छु, त्यसपछि बाटोमा कुरा गर्दै जाउँला हजुरसँग।
अब अफिसको गन्तव्यतिर हिँड्नु पर्यो। सधैँ जसो यही हो बिहानको सेड्युल। अब अफिसको आजको के काम हो त्यो सेड्युल चाहिँ अब थाहा पाएको भयो भने चाहिँ अब गएपछि पुगेपछि सबै कुरो थाहा हुन्छ। किनभने अफिसको गेटभित्र छिर्ने बित्तिकै गोली ताके जस्तो ताक्छ, कहिले ढिला गएको बेला केही न केही चिज त बिग्रिरहेको हुन्छ मिसिनमा चाहिँ। यसो देखाउन पाए नि हुन्थ्यो क्या हजुरहरूलाई, कस्तो मजाले आएर ट्याक्राक्क बोलाइरहेको हुन्छ मलाई, मिसिन बिग्रियो, यो बिग्रियो, त्यो बिग्रियो भन्दै। अब के भन्ने, भित्रको अब फ्याक्ट्रीको अब त्यो देखाउन पाएन, भिडियोहरू बनाउन। हेत्तेरिका, यो अफरोडिङले पनि कहिले नछोड्ने भयो, अफरोडले। सम्म आयो बाटो। आहा, सूर्य देवता कस्तो राम्रो देखेको बिहान बिहान। ल हेर्नु त, दामी देखाएको छ सूर्य देवता। आज त बाटो एकदम खाली छ, बाफ रे बाफ। कन्टिन्यू आइरहेको छु म, कतै रेड लाइनतिर परेको छैन। पऱ्यो भने एकछिन मात्रै हो, 5 सेकेन्ड, त्यहाँबाट परेको छैन। बिहान बिहान एकदम हिँड्न पनि क्या आनन्द छ क्या, मजा आउँछ क्या। बिहानको फिल्डै लिन अलग्गै छ क्या। अब यतातिर माइतीघर, आफू यतातिर अफिसतिर जाने चिरपिरे सर। यो हेलमेटको उसले गर्दाखेरि मुखमा अलिकति घाउ भएर होला, बोल्न कस्तो गाह्रो भइरहेछ कि, अलिक फ्रीले बोल्न पाएको छैन। चप्पो गाला समात्दै यो हेलमेटको, नयाँ हेलमेट भएर होला। खुल्ला क्या बाटो, एकदमै खुल्ला। हाम्रो वीरेन्द्रको शालिग, जिउ त शालिगै हो। रङ्गशाला कहिले नबनाउने भयो राम्रोसँग, त्यही पुरानो उसलाई बनायो, केही परिवर्तन गरेको छैन, सिर्फ छत मात्र हाले यसमा। पुरा आर्मीको त ऊ छ त, युएनको केही छ कि क्या हो ट्रेनिङ यहाँभित्र? आर्मीको ट्रेनिङ पनि जरुरी छ। आन्दोलन जस्तो ट्रेनिङ पनि छ बा, आन्दोलन छेक्ने। भिआइपी पनि आएर रहेछ। अफिस जाँदै थिएँ, बिचमा फर्किनु पर्यो। यहाँ पसलमा एउटा सामान किन्नु थियो, अब यतातिर त कहीँ पनि पाउँदैन। पाउनु चाहिँ त्यो खुलेको चाहिँ छैन, त्यहाँ पनि खुलेको छैन मेसिनरी सामान। अब एकचोटि अमितजीकोमा गएर बस्छु, त्यहाँ मेरो फ्याक्ट्रीको एउटा सामान बनाउनु दिएको थिएँ, बनाएको चाहिँ छैन, एकचोटि चेक गर्नु पऱ्यो। यतातिर खुलेको छ कि छैन त्यो पनि हेर्नुपर्छ। एउटा प्लाइ काट्ने मेसिन हुन्छ त्यो सिङ्गल प्लेटवाला, त्यो एउटा किनौँ भनेको। ल अब त्यो सामान अलिकति सबै सम्झाइ बुझाइ गराइदिएँ। अब म अफिसतिर लाग्छु एउटा सामान किनेर। अब एकैचोटि बेलुकातिर हुन्छ होला भेटौँ ल। अब अफिसमा बनाउन पाएर अलि सबै काम देख्न पाइन्थ्यो, अब अफिसमा केही चिज बनाउन पाइँदैन। दिउँसो निस्केछ भने म देखाउँला नि हजुरलाई। मुखमा पनि छाला आएर हो कि के हो, बोल्न अलिकति अप्ठ्यारो भइरहेछ आज। फाइनली छुट्टी भएर आएँ, बालाजु आएर बिहान पनि यहीँबाट भनेको थिएँ कि अब एकैचोटि बेलुका भेटौँला भनेर, अब अहिले छुट्टी भयो। अब यही त हो, काम गऱ्यो अफिसको ड्युटीमा। अब ड्युटीभित्र केही देखाउनु पाएन मैले, पटक पटक हजुरहरूलाई ब्लगमा भनिरहेको छु, किनभने त्यहाँ देखाउन पाएँ यस्तो राम्रो हुन्थ्यो। आफू के गरेको थियो काम, कस्तो काम गरेको थियो हजुरहरूलाई देखाउन पाएँ झनै रमाइलो लाग्थ्यो मलाई, कुरा गर्न पनि पाइन्थ्यो तपाईँहरूसँग। अब के गर्नु, अब यो मेरो पनि बाध्यता हो, फ्याक्ट्रीको रुल्सभन्दा माथि जानु भएन एउटा, किनभने त्यहाँ पनि एउटा कानुन हुन्छन् भित्रको, अब साहुले राखेको। अब यही हो। अब म सुर्कुटे आइपुगेँ। पेट्रोललाई त आजलाई छ, अब भोलि बेलुकातिर भरौँला। अरू त यस्तै हो। यसलाई एउटा सामान ल्याइदियो भने अहिलेसम्म ल्याइदिएको छैन मेरो। एउटा सामान नपाएर यो गोप्रो एकदम भाइब्रेसन भइरहेछ, किनभने यो बेडमा चाहिँ राम्रोसँग क्वालिटी नआउने रहेछ, किनभने पसलतिर चाहिँ अलिकति कस्तो भने लाइटहरू हेर्ने त्यो अलिकति थर्केको बढी आइरहेछ। अब मैले इन्डियाबाट चाहिँ मगाइरहेको छु एक्सन प्रो चिल माउन्ट। अब यो हाल्यो भने अलिकति राम्रो देखेला, किनभने अलिकति क्वालिटी पनि राम्रो देखिन्छ, किनभने भाइब्रेसन हुँदो रहेछ यो बेल्टवाला माउन्ट चाहिँ, यो खासै काम लाग्दैन रहेछ। यो अफरोडिङ बाइकहरूलाई चाहिँ ठिक हुन्छ यो हाम्रो चिल माउन्ट चाहिँ, यो बेल्टवाला चाहिँ, यो टाँस्ने माउन्ट चाहिँ लगाउनु पनि अब ठिकै छ, एडजस्ट त्यो सामान नहुन्जेलसम्म नै म यत्तिकै चलाउँछु, हजुरहरूले पनि यत्तिकै हेरिदिनु होला। अरू त यस्तै हो। अब यो उकालो भन्नु पर्दैन, यो काठमाडौँको सबसे अलिकति उकालै ठाउँ हो यो पनि। मुस्किल मुस्किल पर्छ यहाँको नयाँ मान्छेहरूलाई यो उकालो उकाल्नलाई। रोकिएपछि जाउँ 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 जाउँ। एम्बुलेन्सलाई छोड्ने जरुरी छ, पहिलो प्राथमिकता एम्बुलेन्सलाई दिनुपर्छ। हामीले कसैले छोड्दै छोड्दैन। अहिले हेरौँ, एम्बुलेन्सको साइरन पनि बजाएको छ, स्पिड पनि छैन। त हल्का छ मान्छेहरू गजब छ। ल हेर्नु, मोटरसाइकल नम्बर हेरे पनि हुन्छ, यिनीहरूले छोड्ने मान्छे नै होइन। कसले दियो यिनीहरूलाई लाइसेन्स? ठुक्नेहरू यस्ता छन्। यहाँ आउँदा थाहा पनि नपाउने भने कतिखेर कोटेश्वर आइसक्यो भनेर। अब यहाँ सबले स्लो गर्छ यो, किनभने यो क्यामेरा छ, यो क्यामेराको उसले गर्दाखेरि स्लो कुदाउनै पर्छ, थाहा थियो। ए यहाँ गाडीको लफडा परेको रहेछ नि त, ठोक्दैछ क्या हो रहेछ, त्यही भएर अलिकति स्लो भएर रहेछ। आज त कोटेश्वरको नि पसलहरू त खुल्या रहेछ त अलिअलि भए पनि, बन्द गर्ने टाइम चाहिँ हुन हुन लागेछ। सही छ, घर चलाउनलाई काम त गर्नुपर्छ। रेड लाइट, थकै लाग्छ हौ अफिसको काम गर्दाखेरि पनि। कुन रहेछ? सुपर बाइक त होइन, कुन कम्पनीको? बेलानी। ल दौडायो सबैले, चप्पो परेर बोल्नै कति गाह्रो भएको छ भनेको भोइसै। यो हेलमेटको चप्पो भएको छ। आज त प्लेन एउटै देख्दिनँ भए, आजकल त प्लेन देख्नै गाह्रो परिसक्यो, न त यहाँ टाउको माथिसम्म हुनुहुन्थ्यो। ल अब भयो त, खुल्न त खुलिएछ है।
यताबाट कुनाबाट बिस्तारै जानुपर्छ। आज मुखमा छाल परेर बोल्न पनि कति गाह्रो भइरहेछ। ल ल, पवन भाइ पनि रहेछ त्यहाँनिर, अरू भाइ पनि रहेछ। त लाइट पोस्ट पनि खुल्ला रहेछ त यहाँ त। हेलो, एकदम ठिकठाक। हेलो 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 भाइ। चाहियो है। ल अब भाइकोबाट नि यसो गफसप गऱ्यो, रमाइलो गर्ने। अब त्यही हो, साथीभाइहरूसँग गफ गर्दाखेरि रमाइलो पनि हुन्छ। अब घरको गन्तव्यतिर लाग्दैछु। यहाँबाट अब मेरो 15 मिनट बज्यो चाहिँ कति, 9 8:50 भएछ, 10 मिनटमा पुगिन्छ, 9 बजे ठ्याक्कै पुगिन्छु म। ल आज यहाँ चेकिङ जस्तो छ। खै त गाडीलाई मात्रै चेकिङ गर्यो त, मलाई त चेकिङै गरेन त। सही छ। ल घर पनि आइपुग्यो ठ्याक्कै। आज यहाँ भान्टुङ मुन्टुङ छ कि छैन how how गर्ने हाम्रो यहाँको how how कहिले एकजना पनि रहन्छ त, कहिले चाहिँ टन्न देखा हुन्छ। ल मेरो स्विट होम आइपुग्यो। यो गेट पनि चाँडै हाल्दा भए हुन्थ्यो, गेटै नहाल्दैन सेफ्टी छैन भने। कुरौँ न 4-5 दिन भने, त्यस पछाडि यहाँसम्म गरौँ। ए सानो, ल खाना खान उठ, खाना खान उठ, अब उठ, ल ए खाना खान हिँड, जाउँ, हिँड्नु हिँड्नु। ल घर पनि आइपुग्यो। अब बा माथि जानुभयो। अब यस्तै हो, अब सबै अब अफिसबाट खटेर आइपुगेँ, किनभने काम त गर्नु पऱ्यो, अफिसको ड्युटी गरिरहेको छ भने ड्युटीलाई त पालना गर्नु पऱ्यो। अब यो भिडियोलाई यहीँ इन्डिङ गरौँ। के राम्रो के नराम्रो लाग्यो तपाईँलाई अब कमेन्ट सेक्सनमा बताइदिनु होला, नयाँले हेर्नेलाई अब सब्सक्राइबर गर्नु होला। अरू त यस्तै हो। अब भोलि अफिस जानु छ, त्यहाँ एकचोटि मेरो घाँटीमा लाउने के मैले त्यहाँ छोडेँ जस्तो लाग्छ, म त्यहाँ गएर एकचोटि हेर्छु। अब अहिलेलाई यत्तिकै भयो, यही भिडियोलाई यहीँ इन्डिङ गरौँ। Good night, bye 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 bye.